धर्मको लागि बिरुवा जगायौँ सत्य पुगारौँ रामायण।
आलो काटेर ल्यायो।
हजुर।
अनि त्यहाँबाट सुकायो।
हजुर।
अनि खरानीमा पकायो।
अब पाको अक्षरै हुँदैन, कि पा भन्नु पर्यो कि भा भन्नु पर्यो, हैन?
हो।
पा बा पा।
हेनको तेटे हेनको हुमी निठेको देशेगा।
2070 साल वैशाख 23 गते स्थलगत सर्वेक्षणका लागि हामी काठमाडौँबाट बिहान 9 बजे दोलखाको सदरमुकाम चरीकोटतर्फ प्रस्थान गर्छौं। परियोजना निर्देशक अमृत योन्जन सहितको हाम्रो टोली दिनको 3 बजे चरीकोट पुग्दछ। एकैछिन मात्र बिसाएर हामी जिल्ला प्रशासनमा आफ्ना कामको बारे अवगत गराउँछौं तथा बेलुकी सर्वेक्षण गरिने समुदायका अगुवाहरूसँग सरसल्लाह गर्छौं। अर्को दिन बिहान समेतको तयारीपछि दिनको 2 बजे पदम र म थामीहरूको सबैभन्दा बढी जनघनत्व भएको उत्तरी गाउँ लापिलाङतर्फ प्रस्थान गर्दछौं। हाम्रो यात्रा दोलखा बजार हुँदै थामी पितृभूमि र्याङर्याङ थलीको आसपासबाट अगाडि बढ्छ। हामी बाटोमा भेटिने सुन्दर गाउँहरूलाई आँखामा छपाउँदै र तिनको दृश्य कैद गर्दै गर्दै अगाडि बढ्दछौँ। देखिने गाउँहरू थामी गाउँ नै हुन् भनेर अनुमान गर्न हामीलाई कुनै पनि गाह्रो छैन। वारिपारी देखिने खेतका गरा र बारीका कान्लाहरू हामीलाई सुन्दर लाग्छन्। फासेलुङ खोला, सुस्पा क्षमावती, डुमकोट, सुन्द्रावती, सुनखानी र यस्तै सुन्दर गाउँहरू चिचोल्दै र मानिसहरूको दिनचर्या हेर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढ्दछ। लगभग 3 घण्टाको यात्रापछि हामी लापिलाङवारी लाकुरी डाँडामा ओर्लन्छौँ र रातको झन्डै 7:30 बजेतिर अधेरीमा रुच्दै स्थानीय होम थामीको पसल समेत रहेको घरमा बास बस्न पुग्छौँ। अर्को दिन बिहान सबेरै लापिलाङमा सामूहिक छलफल सुरु हुन्छ।
यो थामी समुदाय कहाँबाट आएको हो अथवा कसरी बसिरहेको छ परापूर्वकालदेखि भन्ने बारेमा तपाईँहरूलाई के सूचना छ?
पुर्खाले भनेको अनुसार चाहिँ यो सिमाङघाट कुमाङघाट भन्ने ठाउँबाट आएको रे।
हजुर।
यो सिमाङघाट र कुमाङघाट भन्ने चाहिँ अब यही त्रिशुली गङ्गा भन्ने ठाउँतिर कता पर्छ रे। त्रिशुली गङ्गा सिमाङघाट कुमाङघाटबाट आएको भन्ने चाहिँ अब अनुमान छ। यो मल्लकालमा थम्बुवान, खम्बुवान, लिम्बुवान भन्ने चाहिँ अब यो तिन जात हामी खम्बुवान, थम्बुवान भन्ने हामी थामी, लिम्बुवान भन्ने अब लिम्बू,
खम्बुवान भनेको राई,
थम्बुवान भनेको राई भन्ने चाहिँ अब त्यो कुरो सुनिन्छ। किराँती छापमा दरबार रचना आजसम्म पनि छ अरे क्या त्यो किराँत मल्लको चाहिँ।
हामी उक्त दिनको दिउँसो अग्ला अग्ला पहाडका काखमा छपक्कै सुहाएका थामी समुदायका बसोबास शैली र रहनसहनको अवलोकन गर्दै टोल टोल डुल्दछौँ। गाउँभरिमा कहीँ निखर परम्परागत र कति आधुनिक शैलीका घरहरू देख्छौँ। मानिसहरू दैनिक जीवनका अकाट्य काममा तल्लीन देखिन्छन्। यसै क्रममा हामी बेलुकीसम्ममा केही ठाउँका अगुवाहरूसँग सूचना लिन भ्याउँछौँ।
तपाईँले आफ्नो यो थामी भाषाको विकासको लागि के के कामहरू, तलको कामहरूमा सहयोग गर्न सक्नुहुन्छ?
देखिएको त्यो सबै नै इम्पोर्टेन्ट छ सर। तैपनि यो प्राथमिक शिक्षामा प्रयोग गर्न लगाएर भनेको छ सर। यो सबभन्दा महत्त्वपूर्ण यो सर।
गाउँका बच्चा बच्चीहरू हामीलाई साह्रै प्यारा लाग्छन्।
नाच।
लापिलाङमा 2 रात बितेको सबेरै अर्को गन्तव्य बाबरेतिर हामी प्रस्थान गर्दछौँ। बाटोमा रक्सी बेच्न जाँदै गर्नुभएका एक आमालाई हामी भेट्छौँ।
20 लिटरको 700? 20 लिटरको 700 भनेपछि कति पर्यो?
त्यो मेरो विचारमा सस्तो पर्यो।
सस्तो पर्यो है। अनि आफैले बनाउनु भएको?
कतिको मिठो छ?
हजुर।
ए अनि के को गाउँको कि कोदोको बनाउनु भएको आमा? कोदोको। ए ल ल, राम्रो बिक्री गरेर आउनु है। ल,
आज वैशाख 26 गते बिहान
माता तीर्थ औँसीको शुभ दिन।
हामी चाहिँ लापिलङबाट 7:30 बजी बाबरे गाविसतर्फ हिँडिरहेका छौँ। यो चाहिँ यहाँदेखि उत्तरी भेगतिर पर्दो रहेछ। हामीलाई थाहा छैन अब यो कति टाढा छ। स्थानीयको भनाइअनुसार हामीलाई 3 घन्टा निरन्तर हिँड्नुपर्छ भनिएको छ। आशा गरौँ त्यति समयभित्र हामी चाहिँ बाब्रे क्षेत्रमा अथवा बाब्रे गाविसमा पुग्नेछौँ। यहाँको बाटो सडक छ तर गाडी छैन। एकदमै रमाइलो कुरा चाहिँ यही भइराखेको छ। त्यसले गर्दाखेरि त्यही सडकमा हामी चाहिँ हिँड्दै हिँड्दै अगाडि बढिरहेछौँ। रमाइलो भइरहेछ नयाँ ठाउँमा।
वसन्त ऋतुको बेला हरियाली र सुगन्धित बनेको प्रकृतिसँग मोहित हुँदै हामी अगाडि बढ्छौँ। नहतारिकन तर निरन्तर हिँड्ने हाम्रो जमर्को जारी रहन्छ। बाबरे गाविस भवन कटेपछि हामी बाटोमा नै धेरै थामी दाजुभाइ तथा चेलीहरू एकैचोटि भेट्दछौँ। सूचना जम्मा गर्न त्यहाँ अप्रत्याशित रूपमा महत्त्वपूर्ण सामूहिक छलफल सुरु हुन्छ।
अब थामी भन्ने त ठिबी भन्ने, ठिबीमा ठ भन्ने छ।
हजुर हजुर हजुर, ठिमी भक्तपुरको।
भक्तपुर ठ भन्ने छ कुरो, ठ छ है, ठ ठ भने थामी, थामी भन्छ नेवारको भाषा थामी, नभए थामी न राज्य हाम्रो थामी हो, हाम्रो नेपाल राज्य हाम्रो थामीको नै पक्का नै हो, पक्कै हो, इतिहास छ, पक्कै छ।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर,
त्यो मर्ने मान्छेले कोही कोही बेला भन्छ मलाई गाड्नु है भन्यो भने त्यसलाई गाडिदिन्छौँ, मलाई आगो दिनु है भन्यो भने त्यसलाई आगो दिन्छौँ।
ए अँ
र पहिला यहाँ हाम्रो बाजे बज्यू किपोदार रहेछ यहाँ होइन, जिम्मेदार रहेछ।
हजुर,
त्यस कारणले रोजेर क्या आफ्नो आफ्नो चेन राखेर चाहिँ त्यस्तै गरेर नापी गरेर।
त्यो भनेको
लेबाङखु भनेको सुस्पा हो, बिगुडुको भनेको बिगु हो।
होइन जहाँ हो बिगु हो,
अँ
अनि त्यो हाम्रो दोलखा जिल्लामा चाहिँ ठुलो
गोम्बा छ हामी दोलखा जिल्लाको कुरो है चाहिँ
थामीको एरिया भनेको सुस्पादेखि बिगुसम्म अरे।
ए
लेबाङको भएको सुस्पा हो।
होइन जहाँ हो, उहाँले एउटा रेकर्ड लिनु न, भोलि निहाल्छ नि, उहाँले खोज्नुहुन्छ नि।
अँ
वैशाख के अरे हाम्रो त वैशाखमा त लो नै मान्छौँ सर।
लो भनेको के हो?
लो भनेको यस्तै अहिले नागवर्ग,
नाक
नागवर्ग।
हजुर त्यही नागवर्गै मान्छौँ।
नागवर्गमा के मान्नुहुन्छ तपाईँहरू? त्यो के गर्नुहुन्छ
नागवर्गमा हामी अब त्यति उयो चाहिँ गर्दैनौँ, हामी यही भूमि मान्छौँ।
घुमे यहीँ छ,
भूमिमा के गर्नुहुन्छ तपाईँहरू?
सेल्पु बनाउछौँ, अन्डा राख्छौँ,
स्योल बनाउँछ
हजुर,
अनि कोही ठाउँमा कुखुरा काट्छौँ, कोही बेला कोही ठाउँमा अन्डा मात्रै हो।
अनि उभौलीमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
अब त्यतै नाचगान अब यसो मादलसादल यसो बजाउँछन् सर, अब त्यो पनि गर्दैन अहिले छोडिसके क्या।
त्यो हो।
अनि जेठमा चाहिँ तपाईँहरूको केही चाडपर्व छ कि छैन? के आउँछ ल भन्नु त, के आउँछ?
यही भूमि नै हो,
भूमे भूमे
यही भूमि नै हो।
ए भूमे हो जेठमा?
भूमिमा अब खुसीले गरेर गर्छ, नगरेर त्यही खायो, खुसीले गर्यो, कुखुरा काट्यो, एउटा भाले हुन्छ होइन भूमिमा।
कहाँ घरभित्र हुन्छ पूजा गर्ने कि?
थान छ।
ए भूमे थान छ।
त्यस दिन परेको मुसलधारे पानीले हामीलाई कुतिस्याङमा भेटाउँछ र त्यही बास बसाइ छोड्छ। अर्को दिन बिहानीको घामसँगै थामीहरूको मात्र बसोबास रहेको बाबरे गाविस वडा नम्बर 1 र 2 का गाउँहरूको चहक आँखामा छाया पर्न थाल्छ। कालिन्चोक गाविसको सिमानामा रहेको यो गाउँ निकै सुन्दर देखिन्छ। यही नै भेटिनुहुन्छ एक भरपर्दा सूचक रङ्गलाल थामी। उहाँले हामीलाई थामीका ऐतिहासिक र पहिचानका सन्दर्भहरू सविस्तार बताइदिन झर्को मान्नुहुन्न।
थामी जानी जातिले हाम्रो ठाउँ खोज्दै आउँदा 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 अनि ताँबोकोसी धपाएर ल्याइकन अनि सुस्पा भन्ने ठाउँमा बसोबास गर्यो त तिनीहरूले। अनि 7वटा छोरी 7वटा छोरा जन्मियो।
हजुर,
अनि तिनले अब थर छुट्याएर, आफूले बुवाले थर छुट्याएर थर राखिकन अनि उनीहरूको विवाह भयो। हाम्रो थर हार्बा हो।
हार्बा, हार्बा। हजुर
हामी राई र लिम्बू थम्बु भन्ने त दाजुभाइ हो, दाजुभाइ थियो, एक एउटै सन्तान रहेछ।
हजुर।
हाम्रो थामी कान्छा भाइ चाहिँ बाख्राको पाठा चेपेर उभाएको अरे।
ए यो चाहिँ भात खाने, यो डाडो।
यो भात खाने, यो डाँडी, यो तिउन
योले तिउन चलाउने
ए अनि पकाउने कन्ती भाँडाहरू चाहिँ के हुन्थ्यो?
पकाउने कन्ती भाँडो चाहिँ अर्कै फलमको हुन्थ्यो, फलमको हुन्थ्यो।
ए फलामको हुन्थ्यो है। ए
फलमको ताप जे हुन्छ नि, फलमको ताप।
बाबरेमै हामीले अन्य जानकार सूचकहरू सामूहिक छलफलको क्रममा धेरैजनालाई भेट्छौँ र उहाँहरूबाट सूचना लिन चुक्दैनौँ।
जितामा ठोडेगुरी माथा भने त्यहाँ ठोडेगुरी याताले मुद्दा जिता छ भन्नु।
हजुर
सुनको आर्की बेका चिमाङ थियो उहाँ, त्यो सुनको आर्की चाहिँ तोलेगुरी त्यहाँ मुद्दा जिताइन सुषमामा आयो।
हजुर
अनि त्यहाँबाट चाहिँ अब यहाँ अब चारपट्टि गयो नि त होइन।
हजुर
अब भन्नाले त त्यहाँ त कुटुम्ब नपाएको नाताले भोलि हरेक थर राख्नु पर्यो त्यहाँ आफ्नै छोराछोरीलाई नै।
हो हो हो
छोराको थर छोरामा राख्यो, छोरीको थर छोरीमा राख्यो, त्यसरी राख्नु पर्यो नि।
हजुर
अनि
बनाउनुको लागि त्यो सातवटा छोरा राखेको हो त्यो।
आफ्नै छोराछोरीलाई
आफ्नै छोरीछोरीले राखेर कुटुम्बारी चलाइदिएको होइन?
चलाइदियो। अहिले क्रिया मन्साउनु,
नत्र अहिले बाउनी ल्याए भयो हामीले,
हो
अहिले क्रिया नमन्साउनु,
छेत्री ल्याए भयो हामीले, त्यतिलाई हुँदैन रहेछ।
हजुर।
त्यस कारण थर छुट्याएको कारण त्यही
क्रिया मन्साउनु पर्छ। क्रिया नमन्साइन्जेल हुँदैन
बिहे गरेपछि क्रिया मन्साउनु पर्यो होइन?
भन्नु पर्यो।
पहिला चाहिँ त्यो छोराछोरीकोमा छुट्याएको हुनाले
हुनाले क्रिया मन्साउनै पर्छ।
अहिले किरा भन्छ नि
क्रिया मन्साउँदा के के भन्नुपर्छ?
त्यहाँ त धेरै कुराहरूलाई अलिकति बिछाडा कुराहरू पनि बोल्नुपर्छ त्यहाँ।
ए जस हाम्रो यस्तो यस्तो भयो, बिहे भयो, दुख नलागोस्, त्यसो पातर नलागोस् भन्नुहुन्छ?
बिछाडा कुराहरू पातक नलागोस्,
जम्मै त्यो भन्नुपर्छ।
ए
अब त्यो त्यसरी भनेर चाहिँ त्यसलाई मन्साउनु पर्छ कि।
ए
धर्मको लागि बिरुवा जगायो सत्य पुगारौँ रामाइरा, सत्य जो पुगारौँ रामाइरा, होइ भगवती देवी तमरा बिनु उपहार कोइना। सबैले ठुलो मनाइ भन्छ। देवीको थानामा अक्षता पाती भेटी चढायो, यिनै दुःख सबै हरा, यिनै दुःख सबै हरा, हो यिनै दुःख सबै हरा, मनुवा राजा यिनै दुःख सबै हरा।
अर्कोलाई यो चाहिँ केमा गाउने अरे?
देउताको थानमा बेहुला पहिले पुर्याएको हुन्छौँ, अनि कहाँ दर्शन गर्न जान्छ नि हाम्रो अक्षता भेटीहरू चढाउँछौँ, त्यति बेला गाउँछ।
बिहामा।
छोरीको गुनिङ चोलो हुन्छ सर।
7 वर्षमा हुन्छ।
हजुर, कति वर्षमा?
अब चाहिँ छोरीको चाहिँ।
छोरीको 7 वर्षमा, छोराको 5 वर्षमा कपाल खौरिन्छौँ।
हजुर।
3 वर्षमा पनि खौरिन्छौँ।
हेनको तेते हेनको हुमी निठेको देशेङा पढैसीको नन्दुरी कख गनितिको भाषाङा कख गनितिको भाषाङा मिरङ मिथङ मिकै उचा चङा ते पाइन मिरङ मिथङ मिकै उचा चङा ते पाइन निथेको थन थासाकै यङथङ मिसाखले सेरेकिन यङथङ मिसाखले सेरेकिन।
बाबरेपछि सोरङ खोला हुँदै सुरेल समुदायलाई भेट्न हामी बसको छतमा चढेर सिङ्गटी बजारतिर हानिन्छौँ। सिङ्गटीलाई फन्को मारेपछि सुरी जानको लागि भोर्लेसम्म बसको यात्रा गर्छौँ। बसको 15 मिनटको यात्रापछि हामी भोर्ले पुग्छौँ र अन्जान उकालोमा दिनको 12 बजेको चर्को तापमा आफूलाई घरि धकेल्छौँ र घरि तान्छौँ। आफूलाई हुत्याउन भने हामीलाई हम्मे हम्मे पर्छ। 3 घण्टाको उकालो हिँडाएपछि सुरीको लाकुरी डाँडामा पुग्दा हाम्रो आँखाको सबैभन्दा नजिक नेपालकै एकमात्र सुरेल बस्ती रहेको सुरी गाउँ देखिन आउँछ र यही गाउँमा भेटिन्छन् सर्वेक्षणका हाम्रा अनन्य सहयोगी शिव सुरेल।
बिहानीमा सूर्यले हिउँको समेत किरण ल्याउने सुरी गाउँका मानिस फर्साइला देखिन्छन्। त्यस रात उकालीको थकानले हामी भुसुक्कै निदाउँछौँ। अर्को दिन बिहान थुप्रै जिज्ञासा लिएर घर लौरी सुरेलहरू सामूहिक छलफलमा हामीलाई सघाउन आइपुग्छन्।
च्याङ्गा एर बुझ्यौ नामी मिचा बाद पक्षा कर्नामी मिचाङ्गा श्याम निप्सा एर चाहिँ मनाले लैछ, एर चाहिँ का फलैछ श्याम।
यो ठुलो लाकुरीको बोट गाउँको बीचमा रहेको भूमेथान रहेको स्थान हो। यहाँ वर्षमा दुईचोटि पूजा हुन्छ। दुई दिनमा नै हामी सुरी गाउँमा भिज्छौँ र अरू दुई दिनसम्ममा आवश्यक थुप्रै सूचनाहरू भेला गर्छौँ।
अब पाको अक्षरै हुँदैन, कि पा भन्नु पर्यो कि भा भन्नु पर्यो होइन।
हो।
पा बा बा गरेर गरेको थियो क्या।
ए बा भनेको चाहिँ के हो?
अब बा भित्रबाट तान्नु पर्यो क्या, बा बा बार्दे भनेको हो।
भित्र तान्ने हो, सास चाहिँ भित्र फाल्नु पर्यो।
पहिला हामीले बुलेको थियौँ,
बाङ्रा बुनेर
हजुर।
तर हामीलाई के हो भनेदेखि अझै पनि
यी यसो यी यस्तो
त्यस्तो आमा।
यी यस्तो
मैले
हजुर हजुर
अनि यी यहाँ गाँठो पार्यो,
यो ठाउँमा गइसकेँ अझै पनि
हजुर।
यहाँ गाँठो पार्यो, अनि यहाँ गाँठो पार्यो, अनि त्यहाँबाट फेरि
यस्तो छ। अब हाम्रो पहिलाको वेशभूषा यो माथिको यो लुगा नहुने
नहुने।
यो सुर
नाङ्गो
नाङ्गै।
ल्यायो,
हजुर हजुर।
यो सुर ल्यायो, यो सुर ल्याएपछि
ऊ त्यसो हो। हाम्रो पहिरन यो हो,
यताबाट ल्यायो, यी
ए त्यसरी हो।
पहिलाको पहिरन यो
यताबाट ल्यायो, अनि यी यहाँ गाँठो पार्यो बाङ्राको।
हजुर। भाङ्राको।
बाङ्रा
ए
ओ अल्लो काट्नु जानुपर्छ,
लुगाको चलन नभएको
हजुर, पारिपट्टि।
ऊ
ऊ माथि
हजुर, लेखामा।
लेख ऊ गोमाटा लेखमा। अनि यी यस्तो
तपाईँले नि पहिला लाउनु भयो नि आमा यस्तो त कति कति होइन? हजुर
नाङ्लो चाल्नु यसैमा अट्छ हाम्रो।
यी यस्तो यी यस्तो गर्यो, अनि त्यो अल्लो काटेर ल्यायो, अनि त्यहाँबाट सुकायो, अनि खरानीमा पकायो, पकाइकन पँधेरो लग्यो, अनि मुम्रोले कुट्यो, अनि धुयो, यसो गरेर धुयो, त्यहाँबाट सुकायो।
हजुर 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 हजुर
त्यो सुकेपछि धानको डुटो हालेर अनि यसरी त्यो सुकायो, ल्याइकन सुकाएपछि डुटो मुछेर अनि सुकायो, अनि माड्यो, माडेपछि अनि सुकिएपछि यसो गरेर काट्नु पर्ने, यस्तो कत्तो हुन्थ्यो,
हजुर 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 हजुर।
कत्त भनेको चाहिँ तल
यस्तो
कता यस्तो तल।
चक्क हुन्छ, माथि एउटा त्यो बाँसको के त्यो
यस्तो गरेर काट्यो, अनि त्यहाँबाट यत्रो अब
हजुर
डल्ला
राडीको के जति जस्तो डल्ला जस्तो, अनि त्यो बनायो,
डल्ला डल्ला
हजुर
त्यहाँबाट तान लायो, त्यहाँबाट बुन्यो।
हजुर हजुर
त्यो दिन त जात्रै हुन्छ नि यहाँ।
जात्रा जस्तै हुन्छ।
हजुर।
त्यहाँबाट अनि फेरि
मकै बारी जम्मै मिसिन्छ होला नि त।
होइन, यहाँतिर छप्पै बस्छ।
चरा, त्यो चरा बुत्ला फेरि त्यसलाई पकायो, फेरि त्यो चोखो चाड फेरि छान्यो, फेरि त्यस्तै गरेर त्यसै गरेर बुझायो, फेरि बाहिर अनि त्यो जाने बोलाएर राख्यो, अनि फेरि त्यसै गरेर खाइसकेपछि अनि बल्ल त्यो सकेपछि अनि त्यो देउता लगाएर एक ठाउँ राख्यो।
हजुर
त्यहाँबाट आएपछि चाहिँ त्यहाँबाट सक्छ। अनि यस्तो अम्लिसो चाहिन्छ फेरि, त्यो अम्लिसोमा चामल पातमा चामल हाल्यो अनि बेरेर एक एक प्रत्येक घरलाई दिएर पठाउनुपर्छ।
हजुर हजुर।
त्यसो
अनि लगेर ढोकामा सिउरेर राख्नुपर्छ त्यो अम्लिसो।
चामल त्यसले ए अम्लिसो त्यसले के गर्छ त्यो त्यसो गर्यो भने?
अम्लिसो खोइ त्यसलाई हाम्रो भाषामा दोहोर भन्दो रहेछ, त्यो
प्रसाद क्या यो प्रसाद।
प्रसाद।
प्रसाद जस्तो।
त्यसको कथा छ किन यो प्रसाद लानु परेको, किन यो त्यहाँ सिउराउनु परेको भनेर कथा छ तपाईँहरूसँग?
त्यो यस्तो होला नि सर, अब त्यो एउटा भूमि पूजाले चाहिँ केही गर्छ कि अब केही रक्षा गर्ला भनेर चाहिँ कथा त होला नि, अरू त के होला र त्यसको।
के खाने भनेको मार ज्यान मार भन्छ, के भनेकोलाई मार भन्छ,
यो भन्नु पर्यो भने आमा।
ए चाहिँ भन्छ, ए चाहिँ भन्छ।
हजुर।
शेर्पा जाति र भाषाको बारेमा भने गाउँकै हलेश्वर उच्च माविका प्राचार्य शुभ शेर्पा र शिक्षिका ngaडोमा शेर्पाले हामीलाई पर्याप्त सहयोग गर्नुहुन्छ।
तपाईँको जस्तो शेर्पा भाषा ठ्याक्कै मिल्ने चाहिँ कहाँ बोल्छन्?
आफ्नै गाविसमा।
अब यो के भनौँ यसलाई चाहिँ, अब के भनौँ भाषामा के भनौँ यसलाई, साम्राज्यवाद भनौँ कि के भनौँ, अब के भनौँ, वैदेशिक कल्चरले भाषिक रूपमा पनि सांस्कृतिक रूपमा पनि यसले चाहिँ हामी चाहिँ के भनौँ भने उपनिवेशवाद भनौँ जस्तो वर्चस्व कायम गर्दै गयो, आफ्नो चाहिँ भाषा संस्कृति अलिकति कमजोर हुँदै गयो।
आक्रामण एक प्रकारले त्यो पाटोलाई
वास्तवमा हुन चाहिँ फेरि वास्तवमा हुन चाहिँ ल्याङ्ग्वेज त चाहिँ फर्स्ट ल्याङ्ग्वेज त मदर सिकाउनु त मदर ल्याङ्ग्वेजै हो नि, सेकेन्ड नेपाली हो।
मदर ल्याङ्ग्वेज हुनुपर्ने हो। हो, मेनमा त त्यस्तो छ।
तर काहीँ एक्सेप्सनल छ, काहीँ काहीँ पहिला नेपालीबाट सुरु गर्ने पनि छ। अनि आफ्नो कल्चरको बारेमा बुझौँ भनेर अलिक पछि पछि अध्ययन गर्ने चाहिँ पनि छ।
मैले झन्डै म 7-8 वर्ष भएपछि मात्रै शेर्पा भाषा सिकेको, फेरि सिकेको होइन, जान्यो त्यहाँबाट त। अब त्यो 7-8 वर्ष पछाडि चाहिँ फेरि टोटल शेर्पा समुदायमै भयो कि। त्यही।
4 दिनपछि हामी सुरी गाउँ छोड्छौँ र लामा बगर भ्रमण गर्ने मनसायले ट्रक चढेर त्यतातिर लाग्छौँ। पहाडका अग्ला अग्ला खोज र काखबाट तामाकोशीको उर्लिदो खोलाको धारै धार रोमाञ्चक यात्रासँगै हामी माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्थल लामाबगर पुग्दछौँ। 2 घण्टाको भ्रमण र एक रातको कटनीपछि बिहानीको स्फूर्तिलो दृश्यपान गर्दै हामी यो गाडीबाट फेरि पनि थामी समुदायलाई भेट्न र सर्वेक्षण कार्यलाई पूर्ण गराउन सुस्पा छिमावती आइपुग्दछौँ।
सिरैभरि सिँदोरा बेहा पहिरो भाउजैज्यू हाम्रो मादाजे आए मजा